उनीहरूको श्रीमतीहरूले चाहिँ शिरदेखि पाउसम्म सुनै सुन लगाएर निस्किन्छन्। हाम्रा आमा बुवाहरूलाई, आमाहरूलाई चाहिँ एउटा सामान्य गहना दिन नसकेर पश्चाताप, कस्तो छोरो मेरो छोरो भन्ने खालको भइरहेछ। उनीहरू होटलमा जान्छन्, 20, 25, 30 हजारको बियर सेकुवा खान्छन्, महँगो मोबाइल बोक्छन्। तपाईँको जीवन लाइफस्टाइल त यो खालको छ, यो कसरी सम्भव भयो? हामी यति धेरै काम गर्ने हो, यस्तो तपाईँको कसरी यस्तो भनेर यो क्वेसन गर्न हामीले अब तयार हुनुपर्छ। भ्र्स्टचार अहिले यही वर्ष, यो एक दुई वर्षको समस्या होइन। पृथ्वीनारायण शाहका पालामा पृथ्वीनारायण शाहले पनि भन्नुभएको थियो, घुस दिने र लिने दुवै राष्ट्रका शत्रु हुन् भन्नुभएको थियो। भनेपछि त्यो बेलामा पनि भ्र्स्टचार थियो। यो वर्ष मात्रै कृषि अनुदानमा कति अर्ब पैसा गयो, 1 अर्ब 64 करोड भन्ने एउटा मैले डाटा हेरेँ। त्यो 1 अर्ब 64 करोड वास्तविक किसानले पायो? पाएन, खाए। अनुदान कागज मिलाउन आउँदैन किसानलाई। तिनीहरू बाटा छन्, राजनीतिमा हिँडेका छन्, कलम चेपेका छन्, दिनभरि कुद्छन्। अनुदान यति कृषि अनुदान त्यो सबै उनीहरूले बुझेका हुन्छन्। मेरो बुवा किसान, उहाँले बुझेकै छैन। भ्र्स्टचारी छ, यिनीहरूको विरोध गर्नु पनि एक किसिमको खतरै छ।